हेलो गाइज, सन्चै हुनुहुन्छ होला सबैजना। Welcome to my channel. आज चाहिँ यहाँ हजुरहरूले ग्रेडियन्टहरू देखेर थाहा पाइसक्नुभयो होला, मेरो किचनमा चाहिँ आज गुन्द्रुक पाक्दैछ। नेपाली खाना, राष्ट्रिय खाना गुन्द्रुक। अब गुन्द्रुक चाहिँ कसरी बनाउँछु मेरो स्टाइलमा, एन्जिला भाइब क्विन एन्जिलाको स्टाइलमा कसरी गुन्द्रुक पाक्छ हजुरहरूलाई म सेयर गर्छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। गुन्द्रुक बनाउनुको लागि सर्वप्रथम मैले आलु चारवटा जति पाँचवटा जति आलु मैले उसिनेर राखिसकेँ, गुन्द्रुक भिजाएर राखिसकेँ छेउमा। अनि त्यहाँबाट टमाटर काटेर राखिसकेँ। अनि यो म धनियाँ पनि हाल्दैछु आज चाहिँ, अरू बेला चाहिँ म हाल्दिनँ नर्मली। अनि लसुन हल्का थिचेर राखेको छु, खोर्सानी, प्याज। अब यहाँ भटमास छ, यो भटमासलाई अब म भुट्न जाँदैछु, फ्राई गर्छु। कराई चाहिँ तातिसक्यो, म थोरै तेल हालेर पहिला भटमास भुट्न जाँदैछु। ल तेल तातिसक्यो, अब चाहिँ म भटमासलाई भुट्छु एकछिन। ल भटमास यत्तिको रातो भइसकेपछि अब झिकेर एउटा कचौरामा राख्ने। यत्तिको रातो भइसक्यो भटमास, हेर्नुहोस्। ल मैले भटमास चाहिँ निकालिसकेँ, यत्तिको भयो। ब्राउन कलर देखेपछि निकाल्दा हुन्छ। अब म त्यहीमा अलिकति त्यही भटमास भुटेकोमा अलिकति तेल हाल्छु। त्यसपछि अब मेथी फुराउँछु अलिकता, अनि यति अलिकता ज्वानो हालिदिन्छु, ज्वानो सरी ज्वानो होइन, जिरा हालिदिएँ मैले अलिकता, ज्वानो होइन है जिरा, ज्वानो पनि हाल्नु मिल्छ। जिरा रातो हुन्जेलसम्म यसलाई छोडिदिने। रातो भइसक्यो। अब त्यसपछि अहिले चप गरेर राखेको लसुनलाई पनि हाल्ने, अनि खोर्सानी र प्याजलाई पनि हाल्ने। अब एकछिनसम्म यसलाई फ्राई गर्ने। र यत्तिको ब्राउन सेपमा आइसकेपछि अब म यसमा अहिले काटेर राखेको टमाटरलाई एड गर्दैछु। टमाटरलाई एकछिन नपाकुन्जेल भुट्ने। ल टमाटर यत्तिको भइसकेपछि अब यसमा बेसार एड गर्दैछु। बेसार, नुन स्वादअनुसार कति चाहिन्छ, हल्का मसला। ल यत्तिको टमाटर चाहिँ यत्तिको भइसकेपछि अब हामी गुन्द्रुक एड गर्छौँ। गुन्द्रुक एकछिनसम्म फ्राई गर्ने। र 2 मिनट जति गुन्द्रुकलाई फ्राई गरिसकेपछि मैले आलुलाई म्यास गरिसकेको छु पहिला नै। अब आलु एड गरिदिने, मजाले चलाइदिने, मिक्स गरिदिने। अब भटमासलाई पनि यहीँ एड गरिदिने। ल अब सरर पानी हालिदिने। हजुरहरूलाई कति पानी चाहिन्छ त्यही अनुसार हाल्नु होला। क्या दामी देखेको, खाउँ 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 लाग्ने। ल हामी चाहिँ 3 जना मात्रै छौँ, त्यही भएर यति मात्रै रस हालेँ। अब यसमा छ भने हजुरहरूसँग छ भने मकैको पिठो घोलेर अलिकता पानीमा घोलेर हालिदिनु पनि सक्नुहुन्छ, छैन भने कर्नफ्लोर पनि हाल्न सक्नुहुन्छ, गहुँको पिठो पनि हाल्दा फरक पर्दैन। म चाहिँ गहुँको पिठो एड गर्छु। ल यति जति गहुँको पिठोमा पानी हाल्ने, घोलघाल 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 मिक्स माक्स पार्ने, अनि सरर यहीँ हालिदिने, अनि एकताल चलाइदिने, अनि मजाले उम्लिन दिने। अब यता खाना बसाल्दैछु म। अब अहिले काटेर राखेको धनियाँ पनि एड गरिदिन्छु म। चलाइदिने, एकताल मजाले चलाइदिने। अब उम्लिन दिने मजाले। यहाँ गुन्द्रुक उम्लिँदै गर्छ, त्यस बेलासम्म म यहाँ भाँडा माझ्छु। यति धेरै भाँडा छ, अहिले बाबुलाई खुवाएको मैले। ल मेरो गुन्द्रुक चाहिँ रेडी भयो। यतिको उ त्यो के अरे त्यो पिठो हालेपछि यसरी बाक्लो हुन्छ अनि दामी देखिन्छ क्या। ल पाएको, अब चाहिँ म बन्द गरिदिन्छु। ल हजुरहरू पनि यसरी जाडो महिनामा मजाले गुन्द्रुक तातो तातो गुन्द्रुक बनाएर खानुहोला। मलाई चाहिँ लास्टै मनपर्छ। हजुर पनि ट्राई गर्नुहोला। मैले बनाएको जसरी नै बनाउनुपर्छ भन्ने छैन, आफ्नो रेसिपी हुन्छ, आफ्नो तरिकाले बनाएर खानुहोला। वाउ कस्तो मिठो, वाउ मिठो मिठो मिठो।